आँखा नदेख्नेहरू पनि सडकमा आउँछन्। अब कुन दिनदेखिबाट किन्नरहरू आउँछन्, त्यही हो।
डाक्टरहरू नि सडकमै छन्, डाक्टरहरू नि सडकमै छन्।
डक्टरहरू पनि सडकमा, मास्टर सडकमा। यो नेपालै सुखी छैन के। तपोभूमिलाई यिनीहरूले के बनाए बनाए यति बिगारे यिनीहरूले आफ्नो कुर्सी र सत्ताको लोभमा होइन, तपाईँको राजनीतिक उसको लोभले गर्दाखेरि
फेरि होइन 35 वर्षमा नभएको काम अब एकै वर्षमा कहाँ हुन्छ भन्दैछन्।
होइन। त्यही त 35 वर्षमा नभएको काम भने 35 वर्षमा नभएको काम त एकै वर्षमा हामीले पनि सोचेको छैन कि जति हुनपर्ने काम त त्यो 100 दिनभित्रमा उनीहरूले पुरा गर्छु भनेको कुरा त पुरा गर्नु पऱ्यो नि त। 100 दिनमा ल कति खोकेर आएको ल भन्नु त उनीहरूले 100 दिनमा के के गर्छु भनेको थिएँ। 100 दिनमा चाहिँ तपाईँको विदेशको गल्ली गल्लीमा गएर अनुभवी युवाहरूलाई चाहिँ नेपाल भित्राउँछु भने होइन। ल एकजना भित्र देखाउँ त, ल एकजना देखाइदेऊ त। अहिले पासपोर्ट हेर्नुहोस् त, जानुहोस् त, तपाईँको एयरपोर्टमा भिड हेर्नुहोस् एकचोटि, मेन पावरमा गएर एकचोटि दलेलाई सोध्नुहोस् न कतिजना छ उनीहरूसँग पासपोर्टको बोरा बोरा छ घरमा, के कसलाई पठाउने कसलाई नपठाउने भन्ने हुन्छ। नेपालमा रोजगार छैन, तपाईँको महँगी त्यत्तिकै छ, बेरोजगार त्यत्तिकै छ, अनि मान्छे कति पीडित हुन्छ जाने कहाँ त? कर त्यत्तिकै बढाएको छ। अहिले एउटा लेन मिच्यो भने 50,000 रे जरिवाना, बाइकै
मापसेको जरिवाना हेर्नुहोस् त महँगो भयो,
मापासीको चाहिँ ठिकै छ, मापासी गरेर गर्नु हुँदैन, त्यो चाहिँ ठिकै छैन होइन।
ए 50,000 जरिवाना धेरै भयो भनिरहेको छन्।
मापासी गरेर अर्काकोमा त ठिकै छ, तर भएन लेन मिचेकै 20,000 25,000 20-25 हजारको बाइक हुन्छ हुँदैन। कर त्यत्तिकै महँगो छ बाइकको, एउटा जब 250 सिसीको 1.5 लाखको बाइकको करको तपाईँको उहाँबाट आउँदा 1.5 लाखमा, इन्डियामा 1.5 लाखमा पाउने बाइक यहाँ 7 लाख परेको, त्यही 7 लाखको वर्षौनी कर कति छ अहिले? 7-8 हजार 12-15 हजार रुपियाँ छ। तपाईँको थर्ड पार्टी इन्सुरेन्स अर्को प्लस फेरि त्यो थर्ड पार्टी इन्सुरेन्स गर्नु मात्र रहेछ फोकटलाल। मेरो नि त आन्दोलनमा बाइक चलायो, खोइ केही भयो नि त।
ए नियम कडा बनाएको होला नि सरकारले।
ए नियम कडा बनायो भन्दा पहिला सुरु बाटो कडा राम्रो बनाउनु पर्ने होला नि त। यहाँ जनताको निकास, जनता आफैमा चाहिँ तपाईँको आत्मनिर्भर छैन, जनताले गर्न सकिरहेको स्थिति छैन। नेपालमा जति पनि युवा पुस्ताहरू अहिले के कारणले टिकिरहेको छ? त्यो पठाउवालाहरूले गर्दाखेरि, त्यो पठाउ राइडर गरेर टिकिरहेको होइन। तिनीहरूलाई पनि अलिकति पनि जरिवाना, कर त्यतिकै, तेल त्यतिकै, तिनीहरूलाई पनि खेद्दै छ नि। नेपाल सकिएन। कति छ त नेपालमा पुस्ता अहिले? गाउँ जानुहोस् त सबै खाली छ। तपाईँको अहिले असार लाग्यो नि होइन, गाउँ गाउँमा जानुहोस् त किसानले मल पाएको छैन, धानको बिउ पाएको छैन, कस्तो कुरा छ क्या। तपाईँको पानी नपाएर सिँचाइ राम्रो गतिलो छैन। गाउँमा गएर खेतीपाती गरेर खानालाई भन्न सकिन्छ, सजिलो छ। एउटा बाँदरको लागि उहाँ त्यत्रो बहस गर्छ, मकै एउटा कुरेर एउटा डोको पनि भित्राउन नपाएको बाँदरले गर्दाखेरि त्यो जनताहरू रोइरहेको जनताहरू यिनीहरूले देख्दैन।
यो सरकार पनि पुरानै सरकार जस्तो भयो भन्न खोज्नु भएको हो।
एउटै हो, एउटै हेर्नुहोस्, काङ्ग्रेसको पालामा पनि के काङ्ग्रेसको सरकार हुँदाखेरि काङ्ग्रेसको कार्यकर्ता कुन चाहिँले चाहिँ सामाजिक सञ्जाललाई काङ्ग्रेसले गरे छैन भन्दै थियो त, सबले गरेको छ त भन्दै थियो नि। एमाले पनि अहिलेसम्म काम गरे छैन भनेर भन्दै थियो नि त। हामीले गरेको गरेको भन्दा माओवादीले पनि त्यही भन्यो, यिनीहरूले पनि त्यही भन्दा छ, यिनीहरूले काम गरेको छ के, तर सामाजिक सञ्जालमा मात्र गरेको छ, फिल्डमा खोइ कहाँ के काम गरेर देखाइदिनुहोस् न। 100 दिनमा यिनीहरूले बोलेको कुरा यिनीहरूलाई भारी परिरहेको छ अहिले आएर, यिनीहरूले बोलेको शब्दहरू यिनीहरूलाई पनि भारी परिरहेको छ। अनि 100 दिन 100 दिन भने यस्तो गरे यिनीहरूले कतिसम्म गरे भने यिनीहरूले बच्चा बच्चालाई सम्म चाहिँ तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो प्रमाणपत्र के भन्नुहुन्छ, सदस्य दिएर 35-35 हजारलाई यिनीहरूले दिएको छ। यिनीहरूले पनि त गरेको रहेछ त। हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीले जसरी भनेको थियो नि, यिनीहरूले जति अर्कालाई मुख फड्काएको थियो नि, मुख फड्काउन जति सजिलो काम गर्नु होइन रहेछ भने त यिनीहरूलाई यहाँ चेर खाइरह होला नि त। उहाँ प्रधानमन्त्रीले गएर त्यहाँ बोलेपछि त तपाईँको त्यहाँनिर गइसकेपछि उहाँले मुख फुत्काउनु भयो सीमाको विषयमा, संवेदनशील क्षेत्रमा गएर उहाँले जुन बोल्न नहुने परेको कुरामा त उहाँले मुख चिप्लाएको त हो नि त, त्यो कुरा त मुखै चिप्लाएको हो कि उहाँलाई त्यो बोल्न नजानेकै हो। त्यो भइसकेपछि मसँग राष्ट्रियता छ, तपाईँहरू चिन्तित त मान्नु, बोल्ने अनि त्यहाँबाट गएर देश बेच्ने अनि त्यहाँबाट राष्ट्रियताको चिन्ता नगर्नु भनेर हुन्छ। कमसेकम उहाँले त्यो हो भने तत्काल काम गर्नु परेन। अहिले त्यहाँ सुस्तावासीहरूले हेर्नुहोस् त पीडा, आफू बसिरहेको जग्गा जमिन, आफूले गरेर खाइरहेको भोगचलन गरिरहेको जग्गा जमिन अहिले वर्षौँदेखिबाट फेरि अहिलेदेखिबाट हो त तपाईँको नेपाल बनेदेखिबाटको चाहिँ भोगचलन गरेर आएको जग्गा जमिन आजको दिनमा अर्काको देशको मान्छे आएर, भारतको मान्छेले आएर त छोड यो हाम्रो, तिमीहरूको देशको प्रधानमन्त्रीले हाम्रो भने अब भनेर खेदेर यहाँ माइती घर आइपुग्नु पर्दाखेरिको त्यो पीडा कस्तो होला कि? एकचोटि नेपाल जनताले त्यो त बुझ्नु पऱ्यो नि, सरकारले पनि त त्यो बुझ्नु पऱ्यो, त्यसमा ध्यान आकर्षण गर्नु पऱ्यो। अहिले तपाईँ बजारमा मासु किन्न जानुहोस् त मासु पाउँदैन, खसी ब्यान्ड छ, तपाईँको जति पनि चिया बगानहरू जति सबै ब्यान्ड छ, बन्द गरिसकेको छ। भारतबाट अब यस्तै पार हुने हो भने अब तपाईँको 2-5 महिनाभित्रमा तपाईँको यहाँ ठुलो रूपमा चाहिँ नाका बन्द गराइदिन्छ, जुन 72 सालमा हामीले ठेक्न परेको थियो नि, यही तरिका हो नि। हामी त एउटालाई शत्रु एउटालाई मित्र बनाउने होइन कि दुवैजनालाई कुटनीतिक सम्बन्ध बनाउने भन्ने कुरामा चाहिँ कसरी सम्बन्ध गराउन सक्छ? त्यहाँ जाने गफ गर्ने, यहाँको समस्याहरू त्यहाँको समस्याहरू दुई आपस बिच चाहिँ सम्झौता गरेर मिलाउनु पर्ने कुराहरू छ नि त। तपाईँको संसद भवन आएर चाहिँ बोलेर त हुँदैन नि त। त्यहीमा
भनेपछि तपाईँहरू जस्तो जेन्जीहरूले चाहिँ ज्यान दाउमा राखेर सरकार गठन गर्नुभयो, तर यसले जेन्जी युवाहरूमाथि नै खतरा बनाइराखेको छ यो सरकारले।
अब तपाईँले आफै विचार गर्नुहोस् होइन, जेन्जी विद्रोह गर्दै गर्दाखेरि सडकमा नउत्रिने मान्छे को थियो? 78जना मान्छे मरेको थियो। सरकार पक्षको को मान्छे मऱ्यो ल एकचोटि भनिदिनुहोस् त? 2जना मान्छे मरे, 3जना मान्छे मऱ्यो, ल ठिक छ, हत्यारालाई जेल हाल्नुहोस्, हामी पनि भनिरहेको छौँ सिंहदरबार जलाउने जेन्जी पुस्ता छ भने जेल हाल्नुहोस्। तर 1100 भन्दा बढी मान्छेलाई चाहिँ ज्यान मुद्दामा जेल हालेको छ, यहीँ उहीँ तपाईँको कारागारमा छ। त्यसको छोरा बाबुआमा के काम गर्छ बिचरा निम्न वर्गको मान्छे यार, पेटीमा मकै पोलेर छोराछोरी पढाएर हुर्काएर बढा देशको परिवर्तनको लागि विदेश जान नपरोस् भनेर चाहिँ त्यो युवा पुस्ता चाहिँ यहाँ भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि सडकमा उत्रिँदै गर्दाखेरि आज ज्यान मुद्दा रास के अरे आगजानीदेखिबाट विविध मुद्दामा लाउने। अनि त्यही 78 76जना मान्छे शहीद बनाएको छ नि त। यहाँ हेर्नुहोस्, शहीदहरू यत्रो मान्छे शहीदहरू छैनन्? यही शहीद बनाउने मान्छेहरू हत्याराहरू आज कहाँ छन् त? कहाँ छन् खोइ त? हतियार देखाउनु त। हामीले गल्ती गर्दै गरे भन्दै गर्दाखेरि त हामीलाई पनि त हाम्रो पनि त रगत बगेको छ नि त, त्यो रगतको बदला खोइ त यहाँ।
अनि गृहमन्त्री सुदन गुरुङले जेन्जी घाइतेको माग पुरा गर्छु भनिरहनु भएको छ,
माग पुरा गर्ने भनेर के माग पुरा गर्ने? खोइ त गरेको त कहिले गर्ने? 10 वर्षपछि गर्ने? माओवादीको हालत बनाइसकेपछि गर्ने? माओवादीले पनि त जनयुद्धको पालामा प्रचण्डले कुन चाहिँ जनयुद्धको कमा त्यो अपाङ्ग घाइतेहरूलाई चाहिँ तिमीहरूको माग पुरा गर्दिनँ, तिमीहरूलाई न्याय दिन्न भनेको थियो, ल कसले पाए हेरौँ त, ल्याउनुहोस् न त ल। यहाँ मैले नदेखाए हो माओवादीको हालत, हामीलाई पनि त्यही अवस्था बनाउने, गर्छु गर्छु भन्दै थमथमाउँदै राख्ने त्यो होइन नि त। गर्ने भए त गर्न सक्नु पऱ्यो नि त। अहिले के त्यो तपाईँको गर्नको लागि के त्यो वर्षौँ लाग्ने कुराहरू छ त? छैन नि त। तपाईँको ओम प्रकाश अर्यालले बरु केही सुनेको थियो क्या हाम्रो कुरा? केही सुनेको थियो बरु अन्तरिम सरकारको गृहमन्त्री हुँदै गर्दाखेरि पनि सोध्नुहोस् ल, घाइतेहरूलाई सोध्नुहोस्, मैले बढी बोलेको होइन, सोध्नुहोस् केही सुनेको थियो। अहिले त केही पनि सुन्दैन कि सरकारले। शहीद परिवार र घाइतेहरूले गएर कतिचोटि प्रधानमन्त्रीलाई भेट्नको लागि बिन्ती चढायो भने सोध्नुहोस्, एकचोटि जानुहोस् कतिचोटि। तपाईँको एउटा समस्या सुनाउँछौँ, तपाईँ हामीलाई साथ, तपाईँहरूलाई साथ दिन्छौँ भनेर हामीले चुनाव अगाडि आजसम्म कसैको विरोध गरिरहेको छौँ? कसैलाई केही नराम्रो भनिरहेको छौँ?
प्रधानमन्त्री भेट्न गाह्रो छ।
गाह्रो छ। अहिले भेट्न पाएको छ त तपाईँको घाइते, एकजना घाइते तपाईँको यहाँबाट गोली लाएर यहाँ निस्केको लिजा अधिकारी बहिनी, उसको नेपालको कुनै पनि हस्पिटलमा उपचार नहुने भयो, उसको हात चलिरहेको छैन। तपाईँको इन्डियामा लगेर उपचार गर्नुपर्ने कुरा छ, तर यो नेपाल सरकारले घाइते बनाएर घाइते बनाउन मिल्ने, मार्न मिल्ने, तर उपचार गर्नको लागि इन्डियामा लगेर चाहिँ उपचार गराउनु यिनीहरूको ऐनले छेक्छ अरे, ऐनले दिँदैन अरे। यिनीहरूले कस्तो खालको कानुन बनायो, के खालको कानुन हो यो? मान्छे मार्न मिल्ने, सबै थोक गर्न मिल्ने, अनि भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर सडकमा आयो भने त्यो जेल जाने, अनि त्यहाँबाट राज्यबाट दोहन भएर अपाङ्ग भएर घाइते भएर उपचार गर्दा नेपालमा पनि नहुने, आफै पैसा खर्च गरेर उपचार गर्दा पनि नेपालमा नभएपछि इन्डिया जाने बेलामा चाहिँ अलिकति भए सरकारले सहयोग गरिदियोस् भनेर एउटा आश बोक्दै आउँदै गर्दाखेरि उनीहरूले त्यो गर्न ऐनले छेक्छ अरे। यहाँ नैतिकताको सबभन्दा कुरा चाहिँ तपाईँको विधिको विधानले देश चल्दैन, नैतिकताको विधानले देश चल्छ। तर यो देशमा नैतिकता भन्ने कुरा चाहिँ छैन रहेछ कि यो सरकारसँग पनि छैन रहेछ कि। यदि भइदिएको थियो भने आँखा नदेख्ने मान्छे, खुट्टा नटेक्ने मान्छे यहाँ सडकमा आएर बस्दैन थियो होला। यति चाहिँ कुरा विचार गर्नुपर्छ।
अब अलिकति अन्यत्र पर्सनल लिएँ मैले। जसो तपाईँ एउटा घाइते जेन्जी हुनुहुन्छ, सुरेन्द्र थापा लामो समयदेखि माइतीघर मण्डलामा आफ्नो आवाज उठाइरहनु भएको छ, त्यो कहाँबाट परिचालित हो, कहाँबाट पैसा आउँछ भन्छन्।
हजुर, ए मलाई आउँदा भइहाल्छ, खोज्दा भइहाल्छ नि, खोज्दा भइहाल्छ नि, आउँदा हुन्छ, भेट्दा हुन्छ, ब्याङ्क ब्यालेन्स हेर्दा हुन्छ नि, देखाइदिन्छु त 0 0 0 0 2000 2500 रुपियाँ मैले कसैले कुनै घाइतेलाई सहयोग गर्दै हिँड्दै भन्दैमा, मैले नैतिकता देखाएँ भन्दैमा पैसा कहाँबाट आउने भने मैले चाहिँ 2-5 हजार रुपियाँ चाहिँ कमाउनै नसक्ने मान्छे हो त। तपाईँको इलेक्ट्रिसियन हो पहिला, अहिले काम गर्न नसकेर तपाईँको हातमा गोली हानिसकेपछि काम गर्न नसकेर 9 महिना भयो थन्केर बसेको सडकमा। त कहाँबाट आयो पैसा भन्दाखेरि मेरो बाउआमाले काम गर्दैन नि त, गर्छ नि त। मेरो व्यापार बिजनेस हुँदैन,
सुरेन्द्र थापाले माइतीघर मण्डलामा आएर सरकारको विरोध मात्र गर्छ भन्छन्,
होइन, मेरो व्यापार बिजनेस हुँदैन। 24 घन्टा म सडकमा बसेर देख्नुहुन्छ, बिहान बेलुका काम गर्छु, फुर्सदको समयमा आएर यहाँ काम गरिरहेको हुन्छु कि। मैले उ बेला कमाएर राखेको पैसा थिएन, महिना 60-70 हजार कमाउन सक्ने क्षमता भएको युवा पुस्ता हो म यही देशमा।
सरकारको मात्र विरोध गर्नुहुन्छ भन्ने आरोप लाग्छ तपाईँमाथि।
अब सरकारको मात्र विरोध गरेर देख्नुहुन्छ तपाईँहरूले होइन, सरकारको मात्र विरोध गर्दाखेरि त्यो हस्पिटलमा मरिरहेको मान्छे देख्नुहुन्न। आज दौलत थापा कति महिना भयो, 9 महिना भयो नि हस्पिटलको कोमामा छ नि, अर्को सही थपिनेवालामा हो ऊ। स्थिति परिस्थिति उसको त्यस्तो छ, उसको बुढी 9 महिनादेखिबाट उसको छोराछोरी छोडेर चाहिँ तपाईँको बुढो त्यो रिङ्गलिएर बसिरहेको अवस्थामा छ। उसको छोराछोरी बोर्डिङ स्कुलमा पढाइरहेको थियो, आज झिकेर सरकारी स्कुलमा हालेको छ पढाउनको लागि। त्यो बिचरा त्यो आँखा त्यो आँसु देख्दाखेरि मलाई अलिकति मन पर्दैन। यति कुरा चाहिँ बुझ्नुपर्छ, जसलाई घाउ हुन्छ नि त्यसलाई दुख्ने हो क्या। मैले घाउ देखेको छु कि शहीद परिवारहरू ऊ त्यहाँनिर रोइरहेको मैले देखाएको छु, घाइतेहरू हस्पिटलको बेडमा रोइरहेको पनि मैले देखाएको छु, गरिब दिन दुखी मान्छेहरू यहाँ माइती घरमा आएर रोइरहेको पनि देखाएको छु। म 77 जिल्लामा अधिकांश जिल्ला घुमेको छु, त्यहाँको हरेक किसानको पीडाहरू चाहिँ मैले देखिरहेको छु। देखिरहँदै गर्दाखेरि म त तपाईँको अहिले एकचोटि मात्र बाँचेको मात्र होइन, म 72 सालको भुइँचालोबाट पनि बाँचेको मान्छे हो, तपाईँको यो आन्दोलन गोली लाएर पनि बाँचेको मान्छे हो। मेरो जिन्दगी त मैले त दुईचोटि आफ्नो यमराजलाई चाहिँ आफ्नो नजिकबाट देखेको छु, आफ्नै नजिकबाट। मैले के को लागि बाँच्ने? मैले यही देश जनताको लागि बाँच्नु त। मलाई भ्रष्टाचार गर्नु छैन, मलाई नेता बन्नु छैन, मलाई राजनीति गर्नु छैन। यदि त्योभन्दा अस्ति नै म नेता भइसक्थेँ त तपाईँहरूलाई एउटा विरोध गरेर नसम्झिनुहोस् कि मैले एउटा जनताको आवाज उठाइदिएको। यहाँ अब यहाँ बस्नेहरू सबैको यहाँ पीडित यो सबैजना के रमाइलोले बस्या हो? उयो बिचरा निशान भन्नेको काण्डले कति समय भयो यहाँ आएर बसेको? कमसेकम यसको एउटा छानबिन समिति बनाएर चाहिँ के हो तथ्य सत्य बनाइदिनु पर्दैन? पर्दैन। कति महिना भयो यो रहर ल्याएर बस्यो होला, त्यतिकै ख्याल ख्यालमा आएर चाहिँ यहाँ जिस्केर तपाईँको समय कमाउनको लागि पैसा कमाउनको लागि बस्यो होला जस्तो लाग्छ। यसलाई कसैले ल्याएर पैसा दिन्छ? यहाँनिर निशान मैनालीको काण्ड हेर्नु त्यहाँ कति समय त्यो जग्गा प्रकरण। नेपाल सरकार यदि छ भने, जीवित छ भने कमसेकम पीडितहरू सडकमा आएपछि तथ्य सत्यको लागि त तपाईँको छानबिनको लागि चाहिँ एउटा समिति गठन गर्न सक्दैन। अस्ति आएर सुदन गुरुङ गृह मन्त्रालय मन्त्रीले आएर चाहिँ उहाँलाई आश्वासन दिएर गरेको कुरा खोइ त पुरा गरेको, पुरा गर्नु पऱ्यो नि। त्योभन्दा अलिकति उतापट्टि अर्को घाइते हेर्नुहोस् त, त्यो छोरालाई न्याय दिए, त्यो छोरालाई जेलबाट निकालिदिए, तिमीलाई त्यो ठाउँमा पुर्याउनको लागि मेरो छोराहरू सडकमा आएर गरेको थियो भने एउटा मिलन खत्री भाइ भने ऊ आफै घाइते छ के, उसले आफै गोली खाएको छ, सिसी क्यामेरामा ऊ सडकमा देख्यो अरे भन्दा उसलाई लडेर समातिदिनु त। त्यसो भए त उहाँहरूको राजसभाको अधिकांश नेताहरू चाहिँ त्यो तपाईँको नखु कारागारको गेट छेउमा चाहिँ तपाईँ ढुङ्गा हान्दा देखिरहेको होइन त? खोइ त तिनीहरू चाहिँ सदनमा जेल भर्न जाने पनि सदनमा, तपाईँको सिंहदरबार जलाइ भनेर फोटोहरू त्यत्रो भाइरल भएको थियो, तिनीहरू पनि सदनमा। अनि त्यो मानव अधिकारले डामेहरू कहाँ छ अहिले सदनमा? त्यो मानव अधिकार भन्ने, नेपालको मानव अधिकार भन्ने पनि रहेछ कि जिउँदो जिउँदो चाहिँ रहेछ, मर्या रहेनछ। खोइ त तिनीहरूलाई माने होइन। अब के नेपाल यो मानव अधिकार आयोगको यो अस्ति आएको प्रतिवेदन के हो? तथ्य सत्य छानबिन गर्नु पऱ्यो नेपाल सरकारले फेरि दोहोऱ्याएर, होइन भने यो मानव अधिकार भन्ने पनि नेपालबाट हटाउनु पऱ्यो कि नचाहिँदो संस्थाहरू यो जनतालाई आश देखाउने, उकास्ने र पछार्ने भन्दा काम छैन, देखाउनु पऱ्यो नि त।
मानव अधिकार आयोगले त प्रतिवेदन सार्वजनिक गर्यो, सरकारले कार्यान्वयन गर्ने हो।
मान्छे मरेको, मानव अधिकार मान्छे मरेको 10 वर्षपछि आएर चाहिँ तपाईँको निकाल्छ ताल्न बेतालको, त्यही पनि सरकारले कार्यान्वयन गरेको छैन। ननिकाल्दै भइगयो नि त भने मानव अधिकारै बन्द गरिदिउँ के बरु भने मान्नु पऱ्यो नि त। यहाँ तपाईँको सडकमा तपाईँको परिवर्तनको लागि उत्रेको युवाहरू चाहिँ जेलमा, अनि मानव अधिकारले डामेको जति चाहिँ सदनमा, अनि हामीले चाहिँ अझै पनि वाह वाह ताली ताली भनिदिनु पर्ने। यो विषयमा चाहिँ हाम्रो देशको लागि परिवर्तनको लागि तिमीहरूलाई जुन ठाउँमा पुर्याउनको लागि जसले लडेको छ त्यसलाई चाहिँ निकाल्न त प्रभु, निकाल, छानबिन गरेर निकाल। फेरि तिनीहरू पनि दोषी रहेछ भने चाहिँ कारबाही गर, तर प्रमाण देखाएर गर। नेपाल जनतालाई प्रमाण चाहिन्छ, प्रमाण बिना कसैलाई झुट्टा मुद्दा लगाएर थुन्न पाइँदैन। प्रहरीको हातमा डटपिन पनि हुन्छ र कापी पनि हुन्छ भन्दैमा जे मन लाग्छ त्यो लेख्न मिल्दैन, मिल्दैन। देखाउनु पऱ्यो नि त सबुत प्रमाण। मान्छे मारेको छ भने मान्छे मारेको प्रमाण देखाउनु पऱ्यो, सिंहदरबार जलाएको भने जलाएको प्रमाण देखाउनु पऱ्यो। तपाईँको नखु कारागार फोर्न जाने चाहिँ आज सदनमा, अनि त्यसपछि अरू परिवर्तनको लागि गोली खान पर्ने युवा चाहिँ जेलमा, अनि त्यो छोड भनेर त्यसको बाबामा आएर बसे कति समय भयो? खोइ त्यो सरकार अस्ति आएर छानबिन गर्छु भने होइन, खोइ त कहिले गर्ने छानबिन, कहिले गर्ने? मान्छे मरेर त्यो जेलमा 45 वर्ष भइसकेपछि तपाईँको 40, 25, 30 वर्षको केटाहरू जेलमा हालेको छ। अब कम्तीमा पनि 10 वर्ष 12-15 वर्षपछि निकालिदियो भने तिनीहरू कति वर्ष हुन्छ? 40-45 वर्ष हुन्छ। 40-45 वर्षमा बाहिर निस्केर के काम गर्ने के? त्यसको भविष्यको सुनिश्चित के हुन्छ त? झुटो मुद्दामा जेल पर्ने, तपाईँको जेलमा जाने हो भने अधिकांश मान्छेहरूलाई झुटो मुद्दा लाएर फसाएको छ कि। ध्यान आकर्षण गर्नु पर्दैन, छान्नु पर्दैन, सधैँभरि कानुन ऐन चाहिँ ठुलोबडा भ्रष्टाचारीहरू चाहिँ माथि माथि पुग्या पुग्यो गर्ने, अनि जनतालाई चाहिँ सबै कानुन लाग्ने कस्तो हो यो? ठुलालाई चाहिँ के भन्छ नि, एउटा उखान छ नि, ठुलालाई चैन सानालाई ऐन भन्छ नि, यही नै भएको छ। यो चाहिँ नेपाल सरकारले ध्यान आकर्षण गर्नु पर्यो। विरोध होइन, विरोध होइन, काम राम्रो काम गरेर आउँदा हामीले सपोर्ट गरेका छौँ त, खुलेर कहाँ गरेका छैनौँ, सबै काममा विरोध गरेका छौँ। जय शम्भु।